प्रधानमन्त्री केपी ओली शर्मा ओली जुन अहिले नियुक्त हुनुभएको छ, त्यो हिसाबले उहाँको पद चाहिँ एकदमै खतरामा छ। 76-3 बमोजिम यदि गएको अवस्था छ भने
हो,
भनेपछि उहाँलाई गाह्रो छ होइन?
एकदमै गाह्रो अवस्था।
एकदमै गाह्रो छ, गाह्रै हुनुपर्छ, किनकि त्यो विधिभन्दा बाहिर भएर काम भएको छ होइन। विधिभन्दा बाहिर गएपछि जुनसुकै व्यक्ति होस्, जुनसुकै पद होस्, उनीहरूलाई गाह्रै हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। 6 गते नै अन्तरिम आदेश आयो भने उहाँको पद 6 गते नै जान्छ होइन।
ए
यदि 6 गते नआएर कन्स्टिट्युसनल के अरे बेन्चमा पठाउँ भनेर भन्यो भनेदेखि चाहिँ अब त्यो दिन जुन दिन कन्स्टिट्युसनल बेन्च बस्ला त्यो दिन जाला। हामीले हाम्रो माग अनुसार गयो भने होइन, हाम्रो माग त त्यही नै हो। र मलाई के लाग्छ भने तपाईँको कन्स्टिट्युसनमा स्पष्ट लेखेको कुरा भएको हुनाले मलाई सर्वोच्च अदालतप्रति पूर्ण विश्वास छ र यो जनताको बलिदानबाट आएको संविधान बचाउने दिशामा अदालतले तपाईँको के अरे एउटा भर्डिक्ट दिनेछ। यहाँ व्यक्ति प्रधान कुरा होइन, यो तपाईँको विधि प्रधान हुनुपर्छ। कोही व्यक्तिको विपक्षमा हामीले मुद्दा हालेको नि होइन, यो विधिको पक्षमा संविधानको रक्षाका लागि हामी चाहिँ अगाडि बढेको हो र यो दिशामा सम्मानित सर्वोच्च अदालतले के अरे आफ्नो निर्णय दिनेछ र त्यो निर्णय चाहिँ सबै जनतालाई मान्य हुनेछ भन्ने चाहिँ हाम्रो मान्यता हो।
यो सरकार फेरबदलको हिसाबलाई हेर्ने हो भने त हामीले खास गरेर यो कन्स्टिट्युसनल लकैमा स्टुडेन्ट भएको हुनाले यसलाई चाहिँ अब आफ्नो तरिकाले भन्दा पनि यो सर्वोच्च अदालतले गरेका व्याख्याहरू र हाम्रो संविधानमा भएका जुन व्यवस्थाहरू अनुसार नै चल्नुपर्छ।
हजुर,
योभन्दा संविधान बाहेक अरू कोही पनि हुन सक्दैन, विधिको शासन हुनुपर्छ, संवैधानिक सर्वोच्चता कायम रहनुपर्छ भन्ने हाम्रो माग रहन्छ जहिले पनि, त्यो रहनु पनि पर्छ एउटा चाहिँ नागरिक भएका हिसाबले।
अपोजिसन विक हुन पुग्यो अब अहिले होइन। अपोजिसनमा तपाईँको एकदम थोरै मान्छेहरू छन् त्यहाँ र त्यसले गर्दा उहाँहरूलाई के भयो, उहाँहरूको जुनसुकै निर्णयहरू गर्न पनि उहाँहरूलाई अब अटोक्रेटिक हुने भयो उहाँ यो होइन।
उहाँहरू त अटोक्रेट जस्तो देखियो नि त।
जस्तो त्यस्तो खालको अहिले नेपालमा इमर्जेन्सी थियो र जस्तो तपाईँको ठुलो दुईवटा पार्टीहरूमा दुई तिहाईको सरकार बनाउनु पर्ने त्यस्तो थिएन नि त अहिले।
विभिन्न किसिमका जुन फाइल खोल्ने कुराहरू पनि छन् होइन, विभिन्न मुद्दाहरू छन् जुन चाहिँ कहिले अब भुटानी कुराहरू, कहिले गिरिबन्धुका कुराहरू होइन, कहिले टिकापुर घटनाको कुरा, विभिन्न घटनाहरू फाइलका कुराहरू आइराखेकै छन्। अब यो फाइलहरू खोल्दाखेरि र यो फाइलहरू खोल्दा खोल्दै बिचमा फेरि अड्केर यसलाई थाती राखेर फेरि अर्को सरकार गठनको लागि जुन एउटा प्र्याक्टिस अभ्यास भएको छ, पक्कै पनि यो राज्यको लागि अथवा राष्ट्रको अथवा जनताको लागि यो राम्रो सङ्केत चाहिँ होइन।
संविधानिक सर्वोच्चता हो होइन, संविधानभन्दा माथि कोही पनि छैन। हामी हाम्रो देशमा अहिले कन्स्टिट्युसनल सुपरमेसीमा छौँ, हामी कुनै अटोक्रेटिक सिस्टममा छैनौँ अहिले।
6-6 महिना भागबन्डा गर्दा गर्दै 6 महिना पुग्ने, त्यसपछि यो जनताका जुन माग छन्, जनताका मुद्दाहरू छन्, राष्ट्रका विभिन्न मुद्दाहरू छन् र विकासका विभिन्न मुद्दाहरू छन्, यी सबै कुराहरूलाई कहिले सक्ने?
हजुर।
5 वर्षको चुनाव, 5 वर्षपछि आउने चुनाव र 5 वर्षको लागि जुन सरकारले चलाउने जुन एउटा जिम्मा लिएको छ, यो जिम्माभित्र 5 वर्षभित्रभित्रै पनि विभिन्न किसिमको सरकार गठन भइराख्ने, 6-6 महिनामा भागबन्डा सक्दा सक्दै 6 महिना त्यसमा टुङ्गो लाग्दा नै 6 महिना जाने र 6 महिना बितिसक्दा फेरि अर्को सरकार गठन हुने भनेको पक्कै पनि राष्ट्रको लागि, जनताको लागि, कसैलाई राम्रो चाहिँ होइन।
नमस्कार, दृष्टिकोणमा तपाईलाई स्वागत छ। दर्शकवृन्द, भर्खरै प्रचण्ड नेतृत्वको सरकार ढलेको छ र केपी ओलीको नेतृत्वमा सरकार गठन भएको छ। सरकार गठन भए लगत्तै केपी ओलीमाथि एउटा ठुलो सङ्कट आइलाग्दैछ। केपी ओली जुन हिसाबले प्रधानमन्त्री बन्नुभयो त्यो चाहिँ असंवैधानिक छ, यो गैर संवैधानिक हो भनेर केपी ओलीको विरुद्धमा सर्वोच्चमा धेरैजना अधिवक्ताहरूले रिट दायर गर्नुभएको छ र अब 6 गते चाहिँ त्यसको पेशी तोकिँदैछ। तिनै रिट दायर गर्ने धेरै अधिवक्तामध्ये आज हामीसँग दुईजना स्टुडियोमा कुराकानीको लागि उपस्थित हुनुहुन्छ। एकजना हुनुहुन्छ शैलेन्द्र गुप्ता, त्यसै गरी अर्को हुनुहुन्छ दीपक अधिकारी। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
केपी ओलीको प्रधानमन्त्री यो पदको नियुक्ति गैर संवैधानिक हो भनेर तपाईँहरूले सर्वोच्चमा रिट दायर गर्नुभयो। तपाईँहरूको रिट दरपिट भएन होइन, by the grace of God तपाईँहरूले एक स्टेप पार गर्नुभयो। अब जनताले बुझ्ने भाषामा चाहिँ अलिकति बुझाइदिनु न, तपाईँहरूले के कारणले गर्दा केपी ओलीको यो नियुक्ति चाहिँ गैर संवैधानिक हो भनेर रिट दायर गर्नुभएको?
अब यो यस्तो छ, हामीले जुन रिट दर्ता गराएका छौँ त्यसमा हामी 3 जना छौँ अधिवक्ताहरू, त्यसमध्ये हामी 2 जना आज उपस्थित भएका छौँ। र यो रिटमा खास हामीले उठान गरेको कुरा चाहिँ के छ भन्दाखेरि अहिले जुन भर्खरै मन्त्री परिषद जुन गठनको कुरा छ अथवा राष्ट्रपतिबाट जुन घोषणा भएको छ, आह्वान भएको छ गठनको लागि, सरकार गठनको लागि, त्यसमा 76-2 बमोजिमको लागि आह्वान भएको छ।
हजुर।
76-2 बमोजिमको सरकार गठन गर्नुपर्ने भन्ने कुरा चाहिँ विषय राखिएको छ, जुन त्यसअनुसार नै सरकार गठनको प्रक्रिया पनि सुरु भइसकेका छन्। र अहिले हामीले 76-3 बमोजिम हुनुपर्छ र 76-3 बमोजिम नै हुँदाखेरि हाम्रो संवैधानिक जुन यसको मर्म छ त्यो यसले चाहिँ सार्थकता पाउँछ भन्ने हाम्रो चाहिँ माग छ।
हजुर, म दीपक सरबाट जान्न चाहेँ, यो कतिलाई त कानुन संविधान नपढेका सोझा साझा जनताले पनि तपाईँ हाम्रो कार्यक्रम हेर्छन् होइन। 76को 2 मा चाहिँ ठ्याक्कै के प्रावधान छ? 2072 सालको संविधानको धारा 76को उपधारा 2 मा के प्रावधान छ र 3 मा चाहिँ के छ त अलिकति बुझाइदिनु न हजुरले।
हस्, धन्यवाद। यस्तो 76मा तपाईँको मुख्य रूपमा प्रधानमन्त्रीको नियुक्ति र मन्त्री परिषदको गठन भनेर 76को चाहिँ धारा हो मुख्य रूपमा। एकले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ तपाईँको चुनाव भइसकेपछि कसैको बहुमत पुगेको खण्डमा धारा 1 अनुसार चाहिँ सरकार बनाउने, सरकार गठन गर्ने भन्ने एकले भन्छ होइन।
हजुर
अनि एकको चाहिँ हाम्रो चाहिँ अहिलेको पार्लियामेन्टको फर्मेट हेर्दा त्यो चाहिँ एक चाहिँ एप्लिकेबल छैन, किनकि कसैको पनि एक मानाको सरकार बन्दैन, कसैको पनि बहुमत आएको छैन भनेपछि सरकार बन्ने दुईबाट हो होइन। दुईमा चाहिँ मिलिजुली सरकार बनाउने, जस्तो तपाईँको दुई वा दुईभन्दा बढी पार्टीहरू मिलेर जसको बहुमत पुग्छ त्यो बहुमत पुग्ने व्यक्ति संसदीय दलको नेता चाहिँ तपाईँको चाहिँ समर्थन प्राप्त व्यक्ति चाहिँ प्रधानमन्त्री बन्ने भन्ने हो होइन।
हजुर हजुर हजुर
अहिले प्रधानमन्त्री पुष्पकमल दाहालको जुन अघिल्लो सरकार थियो त्यो 76-2 बमोजिमको सरकार हो र त्यो सरकारले विभिन्न पटक तपाईँको विश्वासको मत प्राप्त गर्यो होइन, यसमा तपाईँको ऊ बनेदेखिबाट। र अन्तिम पटक चाहिँ उसले चाहिँ विश्वासको मत प्राप्त गर्न सकेन। त्यसो भएको हुनाले त्यो सरकार चाहिँ तपाईँको के भयो, त्यो सरकार एमाले विथड्र गरिसकेपछि विश्वासको मत प्राप्त गर्न नसकेपछि सरकार ढल्यो होइन। ढलिसकेपछि त्यो सरकार के भयो, त्यो सरकारको वैधानिकता समाप्त भयो।
हजुर।
अब त्यसपछि संविधानले चाहिँ के भन्छ भन्दाखेरि 76-2बाट बनेको सरकार होइन, त्यो तपाईँको त्यो चाहिँ डिजल्भ भइसकेपछि 76-3मा जानुपर्छ भनेर भन्छ।
ए, यसको पनि प्रोसेस रहेछ नि त। जस्तो 76को 1 2 3 4 5 सम्म चाहिँ एकमा चाहिँ बहुमत प्राप्त सिङ्गल एउटा पार्टीले बहुमत प्राप्त गर्यो भने एक भयो, बहुमत नआएपछि दुईटा दुईटा दल दुई वा दुईभन्दा बढीको चाहिँ दुईमा गयो, त्यो डिजल्भ भएपछि तिनमा जानु पर्थ्यो भनेपछि त फेरि दुईमै भयो नि त।
प्रोसेस छ। हजुर, हो हो हो, 3मा जानुपर्छ, हो हो, 2मै भयो, किनकि तपाईँको त्यसमा 3मा जानुपर्ने थियो र 3मा नगइकन यसपालि चाहिँ यसो के गर्नुभयो भन्दाखेरि उहाँहरूले चाहिँ जुन यो कोशी प्रदेशको र गण्डकी प्रदेशको एउटा नजिर राखेर त्यहाँ चाहिँ के खास गरी कोशी प्रदेशको त्यहाँ चाहिँ के भएको थियो भन्दा तपाईँको त्यहाँ पनि यस्तै त्यो चाहिँ तपाईँको 76को जुन मुख्यमन्त्रीको केसमा हो, प्रदेशको केसमा चाहिँ तपाईँको के भएको थियो भन्दा तपाईँको 76-2बाट चाहिँ सरकार गठन भएको थियो र त्यहाँ चाहिँ सभामुखले पनि भोट हालेको थियो होइन।
हजुर हजुर, मुख्यमन्त्रीको केसमा आयो। हो
खास गरी तपाईँको चाहिँ यो ठ्याक्कै त्यो मिल्दैन, सभामुखले पनि भोट हालेको थियो।
हजुर
त्यो भएर तपाईँको सर्वोच्चले के गरिदियो भन्दा तपाईँको यो चाहिँ 76-2बाट भएको जुन प्रक्रिया पुरा नभएको हुनाले 76-2बाटै भएको भए तापनि फेरि 76-2बाटै सरकार गठन गर्नु भनेर त्यहाँ चाहिँ तपाईँको सर्वोच्चले एउटा चाहिँ आदेश एउटा फैसला गरेको छ। त्यो खास भन्दाखेरि त्यसको कन्टेक्स्ट चाहिँ अलिक फरक छ।
हजुर,
त्यो पहिलो कुरा त्यो प्रदेश सरकारको यो क्षेत्रको धाराको व्याख्या पनि होइन। दोस्रो कुरा तपाईँको प्रदेश सरकारमा चाहिँ एउटा सभामुख एउटा इम्पार्सियल हुनुपर्ने व्यक्ति, न्युट्रल हुनुपर्ने व्यक्ति पनि तपाईँको त्यो सरकार फर्मेसनमा इङ्गेज भएको हुनाले त्यो 76-2को पुरा प्रक्रिया पुरा नभएको हुनाले के अरे दुई भनौँ न, 76 भन्दा 168-2 हो त्यो सरकार छैन, 168-2को प्रक्रिया पुरा नभएको हुनाले चाहिँ तपाईँको फेरि 168-2 अनुसारै सरकार गठन गर्नु भन्ने खालको चाहिँ तपाईँको सर्वोच्चको भर्डिक्ट आइसकेपछि त्यो बमोजिम सरकार गठन भएको अवस्था छ त्यहाँ अहिले होइन।
भोट हाल्न गएको छ नि त। हजुर हजुर हो
र त्यसैलाई नजिर मानेर तपाईँको अहिले उसले चाहिँ राष्ट्रपतिज्यूले के गर्नुभयो, 76-2कै तपाईँको चाहिँ आह्वान गर्नुभयो, जुन चाहिँ संविधानमा स्पष्ट लेखेको कुरा होइन। खास गरी त्यो धाराको विषयमा सर्वोच्च अदालतले तपाईँको नजिर बनाएको पनि होइन होइन। त्यसैलाई तपाईँको स्पष्ट लेखेको कुरालाई चाहिँ तपाईँको आफ्नो हिसाबले अपव्याख्या गरेर होइन, यसले चाहिँ तपाईँको एउटा न्युट्रल हुनुपर्ने व्यक्ति राष्ट्रपति, सामान्य राष्ट्रपतिज्यू चाहिँ उहाँ चाहिँ एउटा पक्षको मा चाहिँ गएर चाहिँ उहाँले जुन निर्णय गर्नुभएको छ त्यो चाहिँ संवैधानिक हिसाबले चाहिँ मिल्दैन होइन।
हजुर,
यो चाहिँ तपाईँ प्रथम दृष्टिमा नै तपाईँको यो खारेज बाँकी छ र जुन त्यो आह्वानबाट गठन भएको मन्त्री परिषद र सरकार प्रधानमन्त्रीको नियुक्ति त्यो सबै कुरा चाहिँ खारेज हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो।
भनेपछि यो सरकारै अवैधानिक जस्तो देखियो होइन अहिले संविधान।
र हो अहिलेको हिसाबले त सिधा भाषामा तपाईँको लेमेनबाट हेर्दाखेरि चाहिँ तपाईँको त्यसरी नै देखिन्छ होइन। तर उहाँहरूले जुन जिकिर राख्नु भएको छ त्यो जिकिर चाहिँ मिल्दैन, किनकि तपाईँको एउटा हाम्रो देश चाहिँ अब यसमा तपाईँको विभिन्न अधिवक्ताहरूले विभिन्न किसिमले तपाईँको यसमा चाहिँ एनालाइसिस गरिरहनु भएको छ होइन।
हजुर
अहिले हाम्रो कन्ट्रीको लिगल सिस्टम, कानुनी जुन विधि पद्धति छ त्यो लिगल सिस्टम खास गरी संसारमा दुई किसिमको हुन्छ, एउटा सिभिल ल सिस्टम हुन्छ, एउटा कमन ल सिस्टम हुन्छ होइन। र कमन ल सिस्टममा चाहिँ नजिरलाई केस ललाई चाहिँ बढी महत्त्व दिइन्छ होइन।
हजुर
हाम्रो कन्ट्री चाहिँ तपाईँको के भन्दा यो मिक्स मोडलमा छ अहिले। हाम्रो देशमा तपाईँको जस्तो बेलायत भनेको तपाईँ कमन ल सिस्टमको जननी हो। बेलायतमा के हुन्छ तपाईँको लिखितभन्दा संविधान सर्वोच्च अदालतले गरेका तपाईँको निर्णयहरूको आधारमा चाहिँ केस लहरूको आधारमा देश चल्छ त्यहाँ। र हाम्रो देशमा चाहिँ के छ तपाईँको कोडिफाइड कन्स्टिट्युसन छ र कोडिफाइड हाम्रो चाहिँ तपाईँको ऊहरू छ, के अरे संहिताहरू छ। त्यो भएको हुनाले तपाईँको अब पुरा त्यो सबै नजिर केस ल हुँदैनन् हाम्रोमा।
हजुर
त्यो सम्बन्धमा व्याख्या गर्नु पनि आवश्यकता छ। अहिलेको तपाईँको हाम्रो माग चाहिँ के भन्दा तपाईँको संविधान के अरे सर्वोच्च अदालतले जसरी तपाईँको सबै नजिरहरूलाई चाहिँ जस्तो अघिल्लो नजिर जुन कोशीको नजिरलाई चाहिँ राखेर जुन गरे सर्वोच्च के अरे राष्ट्रपतिज्यूले जुन गर्नुभयो निर्णय, त्यो चाहिँ तपाईँको उहाँले त्यो विवेकीय स्वविवेकीय अधिकार प्रयोग गर्ने अवस्था होइन, होइन?
हजुर हजुर हजुर।
उहाँलाई कसैले तपाईँको त्यसरी चाहिँ अधिकार दिएको छैन संविधानले।
यहाँ कुरो के सुन्नुमा आयो भने राष्ट्रपतिले पनि धेरैजना लयरहरू हायर गरेर उहाँहरूबाटै सल्लाह सुझाव लिएरै यो निर्णय गरेको भन्ने कुरा आएको छ।
हो,
ती लयरहरूले चाहिँ उहाँलाई चाहिँ गलत चाहिँ सूचना दिएको हो अथवा गलत इन्फर्मेसन दिएर यो नै राइट छ, यसरी जाँदा पनि ठिक हुन्छ भन्ने खालले चाहिँ सुझाव दिएको जस्तो बुझिन्छ, होइन?
यस्तो हुन्छ तपाईँको यसमा तपाईँलाई मैले अघि भनिसकेँ, यसमा मत विभाजन छ। धेरै कानुन व्यवसायीहरू, धेरै अधिवक्ताहरू र संविधानविद हामीमा धेरै वरिष्ठ अधिवक्ताहरूको यसमा पनि तपाईँको यसमा राय दुई किसिमको छ, होइन? र यसमा जस्तो राष्ट्रपतिज्यूले कति 8-10 जना बोलाउनु भयो, त्यसमा एकजना मात्रै फरक मत राख्ने मान्छे बोलाउनु भयो। खासमा उहाँ चाहिँ तपाईँको एकदमै नोटेड कन्स्टिट्युसनल एक्सपर्ट हो कि हाम्रो हिसाबले चाहिँ, होइन? र अरू पनि उहाँहरू पनि एक्सपर्ट नै होला, होइन? तर आफूले सुन्न चाहेको कुरा भन्ने मान्छे चाहिँ बोलाउनु भयो, आफूले सुन्न चाहेको कुरा नभन्ने मान्छे चाहिँ बोलाउनु भएन कि।
हजुर
यसो ब्यालेन्स भएर बोलाएको भएदेखि तपाईँको सबै बोलाएको भए, अलिक ठुलै ग्रुप बोलाएको भए त्यहाँबाट के कुरा आउँथ्यो, एउटा कुरा आउँथ्यो, होइन?
हजुर हो
र उहाँले तपाईँको जस्तो नेपालमा त तपाईँको कानुन अधिवक्ताहरू पनि विभिन्न पार्टीको छन् नि त, होइन? कतिको न्युट्रल, कतिको इन्डिपेन्डेन्ट उनीहरूले एडभाइस दिए भन्ने कुरा चाहिँ क्वेसनेबल नै होला, होइन?
हजुर
त्यसो हुनाले तपाईँको यो चाहिँ अब यो मुद्दा चाहिँ अब सर्वोच्च अदालतमा तपाईँको विचाराधीन नै भयो, होइन?
हजुर
सम्मानित सर्वोच्च अदालतले यसमा अब व्याख्या गर्नुपर्ने अवस्था आयो। र यो चाहिँ तपाईँको हामीले चाहिँ यो गर्नुको कारण के भन्दाखेरि यो सधैँभरि एक किसिमको डिलेमा हुने भयो कि लेखेको छ संविधानमा स्पष्ट एउटा, होइन? अब नजिर केस लको आधारमा गर्ने भनेर तपाईँको अब केस ल पनि दुई तिन किसिमको छ, फेरि गण्डकीमा अर्कै छ, फेरि गण्डकीको हिसाबले चाहिँ गण्डकीमा चाहिँ ठ्याक्कै त्यसको विपरीत छ, होइन? भनेपछि गण्डकीको अर्कै छ, पहिला तपाईँको के अरे केपी ओलीले संसद विघटन गर्ने बेलाको केस ल अर्कै छ, अहिले कोशीको रिसेन्ट अर्कै छ, होइन?
हजुर
भने त आफूले जुन के अरे पाएको पर्ने भयो, जुन फाइदा हुने भयो त्यही हेरेर के अरे निर्णय गर्ने त मिलेन नि त, होइन?
एकदमै हजुर
त्यसो भएको हुनाले तपाईँको यसपालि चाहिँ यो 76कै हिसाबमा मुद्दा हाल्न हाम्रो कारण त्यो पनि हो कि एउटा तपाईँ यसमा चाहिँ सम्मानित सर्वोच्च अदालतले यसमा स्पष्ट व्याख्या गरेर भविष्यको लागि चाहिँ तपाईँको यसमा क्ल्यारिटी ल्याओस् भन्ने चाहिँ हाम्रो मान्यता हो।
हजुर हजुर। अब म शैलेन्द्र सरलाई बाट जान्न चाहेँ, जस्तो राष्ट्रपतिले नै सिफारिस गरेर प्रधानमन्त्रीलाई चाहिँ नियुक्त गरेको भन्ने कुरा छ, यसमा चाहिँ तपाईँहरूले प्रधानमन्त्रीलाई नै विपक्षी बनाउनु भयो कि राष्ट्रपतिलाई पनि विपक्षी बनाउनु भएको छ कि यो पुरै सरकार अवैधानिक छ भनेर रिट हाल्नु भएको छ?
हामीले त यो सबै सरकार जुन गठन प्रक्रिया हो, हामीले प्रक्रियालाई हामीले खास त्यसलाई विपक्षी बनाएको हो होइन।
हजुर
अब यो प्रक्रियामा जो जो सरोकारका हुनुहुन्छ होइन, व्यक्ति अथवा जो जो समूह हुनुहुन्छ उहाँले हामीले विपक्षी बनाएको हो।
हजुर हजुर
र यसमा अब यो रिट परिसकेको अवस्थामा चाहिँ अब बाँकी कुरामा त सर्वोच्च अदालतले बोल्छ नै, पछि व्याख्या गर्छ नै, त्यसमा हामी बढी टिका टिप्पणी गर्नुपर्ने आवश्यक छैन। तैपनि यो रिटको उसमा जुन गएको अवस्थामा चाहिँ अब यो भोलिका दिनमा अन्य कसैलाई पनि विपक्षीको उसमा राख्न सक्ने पनि त्यो हैसियत चाहिँ सर्वोच्च अदालतसँग छ।
हजुर हजुर। जस्तो तपाईँहरूले सर्वोच्चमा रिट पनि दायर गरिसक्नु भएको छ, तपाईँहरूको रिट दरपिट भएन, त्यो राम्रो कुरा हो।
हजुर
अब यो रिटको प्रभाव चाहिँ के हुन सक्छ?
हजुर। अब यो तपाईँले भने जस्तै हाम्रो एक चरण त पार भइसकेको अवस्था छ होइन, अनि 6 गते पेशी पनि तोकिएको छ, साउन 6 गते।
हजुर हजुर
अब यसमा पहिलो सुनवाई चाहिँ 6 गते हुने भएको छ।
हजुर।
अब त्यसमा अब यो सम्भावनाको हिसाबले हेर्दाखेरि यो हाम्रो संवैधानिक इजलासमा पठाउने पनि त्यो चाहिँ आदेश पनि हुन सक्ने सम्भावना छ, किनकि
यो बेन्चमा चाहिँ ठ्याक्कै कसरी जान्छ अब रिट त 6 गते पेशी छ, सुरुमा सिङ्गल बेन्चमा जान्छ?
यो रिट भने चाहिँ अब संवैधानिक विषयवस्तु भएको हुनाले हजुर सिङ्गल बेन्चमै जान्छ।
ए हजुर
अनि त्यसपछि यो सुनवाईको हिसाबले अब हाम्रो सर्वोच्च अदालतभित्रकै संवैधानिक इजलास छुट्टै बनाएको छ अवस्था छ, गठन भएको अवस्था चाहिँ त्यसमा चाहिँ अब संवैधानिक विषयवस्तु भएको हुनाले त्यसमा चाहिँ पठाउन सक्ने आदेश हुन सक्नेछ।
हजुर हजुर हजुर। जस्तो विगतमा पनि राजनीतिक तहमा भएका गलत निर्णय र कतिपय नीतिहरूलाई हैन सर्वोच्च अदालतले चाहिँ हैन बदर गरिदिएका, जस्तो केपी शर्मा ओलीले नै दुई दुई पटक संसद विघटन गर्दा सर्वोच्च अदालतले केपी ओलीलाई बालकोट पुर्याएको घटना त तपाईँ हाम्रो आँखा अगाडि ताजै छ।
हजुर हजुर।
यो पटकको रिटमा पनि के उहाँको प्रधानमन्त्री पद खोसिन सक्ने सम्भावना छ?
होइन, हामीले जस्तो हामी अघि नै भनिसक्यौँ, रिटको मुख्य उद्देश्य भनेकै संवैधानिक मर्मलाई बचाइराख्ने हो, जीवित राख्ने भन्ने चाहिँ हाम्रो मुख्य माग हो।
हजुर
अब संवैधानिक मर्मलाई बचाउनको लागि हाम्रो अल्टिमेट जुन एउटा ठाउँ छ त्यो भनेको सर्वोच्च अदालत नै हो। त्यसले यो विषयवस्तुलाई पनि अवश्य पनि जनताकै हितमा र राष्ट्रकै हितमा नै आउँछ भन्ने त्यसमा चाहिँ हामी दुई मत नै छैन।
हजुर
सर्वोच्च अदालतले योभन्दा अगाडि पनि थुप्रै यस्ता व्याख्याहरू पनि गरिसकेको अवस्था हुनाले त्यसमा चाहिँ हामी जस विश्वस्त नै छौँ।
हजुर हजुर। जस्तो नि अब म दीपक सरबाट जान्न चाहेँ, जस्तो नेपालको राजनीति र नेपालको कानुन चाहिँ एक अर्कामा चाहिँ कहिलेकाहीँ बाजिन्छन् पनि, जस्तो राजनीतिक रूपमा जस्तो नेपालका कानुनी संरचनाहरू कहिलेकाहीँ हस्तक्षेपमा पनि पर्ने गरेको सुनिएको छ। यो पटक हेर्दाखेरि पनि राजनीतिले कानुनलाई सिधै हस्तक्षेप गरेको देख्यौँ नि त। हामी पढ्छौँ no one is above the law, कानुनभन्दा माथि कोही पनि छैन भनेर हामी हाम्रो पुस्तकमा पढ्ने, अनि कानुनका निर्माताहरूको धजिया उडाएर, संविधानको धजिया उडाएर अनि देशको राष्ट्रपतिले कानुनभन्दा विपरीत, संविधानभन्दा विपरीत यसरी मनलाग्दो तरिकाले निर्णयहरू गर्न मिल्छ? राजनीतिक निर्णयहरू
मिल्दैन। यस्तो हो, हजुरले भनेको कुराको ठ्याक्कै म हजुरलाई एउटा फिलोसफिकली एन्सर दिन्छु है। जस्तो यसमा के हुन्छ भन्दाखेरि डेमोक्रेसीमा पावर इक्विलिब्रियम एन्ड ब्यालेन्स भन्छ कि, भने मतलब सन्तुलनको सिद्धान्त होइन, शक्ति सन्तुलनको सिद्धान्त। यसमा तपाईँको के हुन्छ भन्दा एक्जिक्युटिभ हुन्छ, एक्जिक्युटिभ भनेको प्रधानमन्त्री भयो, कार्यकारिणी, अर्को भनेको लेजिस्लेटिभ हुन्छ, लेजिस्लेटिभ भनेको संसद भयो, अर्को भनेको जुडिसियरी हुन्छ। यो तिनवटाको बिचमा ब्यालेन्स भएपछि मात्र न्यायपालिका हो ब्यालेन्स हुनुपर्छ भन्ने हुन्छ होइन।
कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बीच चाहिँ समन्वय र ब्यालेन्स हुन्छ है।
एकले अर्कालाई चाहिँ चेक एन्ड ब्यालेन्स गर्छ क्या यसमा होइन।
हजुर
अब यसमा चाहिँ तपाईँको अहिले हामीले मागेको पनि त्यही नै हो। अहिलेको तपाईँको जुन राष्ट्रपति भनेको चाहिँ फेरि एक्जिक्युटिभको एउटा उनी हो कि, जस्तो राष्ट्रपति चाहिँ संवैधानिक हुन्छ होइन, र हाम्रो मन्त्री परिषद चाहिँ राष्ट्रपतिको सल्लाहकार हो होइन।
हजुर हजुर।
अनि जुन त्यो राष्ट्रपतिज्यूबाट भएको जुन राष्ट्रपति पनि माथि संविधानभन्दा माथि होइन, उहाँ संविधानको संरक्षक चाहिँ हो होइन, माथि चाहिँ होइन। र उहाँले गरेको निर्णय चाहिँ गैर संवैधानिक भयो भन्ने हिसाबले चाहिँ हामीले अहिले त्यही चेक एन्ड ब्यालेन्स गर्नको लागि नै हामी अहिले आएको हो होइन। यसमा चाहिँ अहिले तपाईँले भन्नुभएको उहाँले सरलाई सोध्नुभएको प्रश्न चाहिँ पहिलो प्रश्न पनि त्यहाँमा जोड्छु थोरै म। यो रिटको प्रभाव के हुन्छ भन्ने तपाईँको थियो होइन। यो रिटको प्रभाव चाहिँ के हो भन्दाखेरि चाहिँ यसले चाहिँ दुईवटा काम गर्छ। एउटा तपाईँको तात्कालीन रूपमा के गर्छ भन्दाखेरि अहिले जुन खराब काम भएको छ, गलत काम भएको छ, त्यसलाई करेक्ट गर्छ। जस्तो तपाईँको कन्स्टिट्युसनभन्दा बाहिर गएर उहाँहरूले चाहिँ मनमैजी हिसाबले आफूलाई फाइदा हुने हिसाबले चाहिँ जुन काम गर्नुभएको छ होइन, त्यो चाहिँ तपाईँको त्यसलाई करेक्ट गर्छ यो रिटले होइन। करेक्ट गरेर के भन्ने मतलब के हो भन्दाखेरि जुन निर्णयहरू गरेर मन्त्री परिषद बनाइयो होइन, प्रधानमन्त्री नियुक्ति भयो, ती लगायतका सबै कुराहरू बदर हुन्छन् यदि हामीले मागे अनुसार चाहिँ यो व्याख्या भयो भने होइन। र नभएको खण्डमा पनि तपाईँको त्यो चाहिँ पछिको लागि एउटा नजिर बन्छ होइन। अनि अर्को चाहिँ तपाईँको दीर्घकालीन रूपमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँ मैले भने अब भविष्यमा सरकार कसरी गठन गर्छ, 76(2) चाहिँ नै अनन्तकालसम्म घुमिरहने हो अथवा 76(2) को चाहिँ तपाईँको यसको लाइन अफ डिमार्केसन कहाँ हो र कहाँबाट 76(3) सुरु हुन्छ भन्ने जुन अहिले अनक्ल्यारिटी छ नि त, विभिन्न विभिन्न किसिमका मतहरू आइरहेका छन् नि मान्छेहरूबाट, त्यो विषयमा चाहिँ सम्मानित सर्वोच्च अदालतले एउटा नजिर बनाएर उदाहरण चाहिँ भविष्यको लागि चाहिँ एउटा बन्छ। यसको प्रभाव यही हो।
भनेपछि यो 76को उपधारा 3 बमोजिम बन्नुपर्ने सरकार भनेर एउटा नजिर स्थापित गरिदियो भने त यो त लाइफ टाइमलाई पनि एउटा अदालतले दिएको राम्रो निर्णय, मतलब जनताको पक्षमा गरेको निर्णय भन्ने बुझ्यो।
एक्ज्याक्टली हो।
सर, जस्तो यो दलीय राष्ट्रपति हुँदाखेरि चाहिँ न्यायिक प्रक्रियामा र यो राजनीतिक प्रक्रियाहरूमा कतिको गाह्रो हुँदो रहेछ? जस्तो अहिले दलीय राष्ट्रपति नभइदिएर स्वतन्त्र राष्ट्रपति भइदिएको भए त आफ्नो स्वतन्त्र ढङ्गले चाहिँ निर्णयहरू गर्न सक्नुहुन्थ्यो होला, आफ्नो पावर युज गर्न सक्नुहुन्थ्यो होला होइन?
हो।
दलको राष्ट्रपति हुँदाको प्रभाव जस्तो देखियो नि त यहाँ त।
यस्तो हजुरले भनेको कुरा चाहिँ आइडियोलोजिकल्ली के अरे आइडियल्ली एकदमै राम्रो हो, आदर्श रूपमा चाहिँ एकदम सही कुरा हो। तपाईँको कुनै पनि पोलिटिकल पार्टीको मान्छे हुन्थेन भने सायद उसलाई चाहिँ कुनै पोलिटिकल पार्टीले असर पार्ने थिएन होला भन्ने कुरा हो होइन। तर हामी एउटा कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दा हामी एउटा मल्टिपार्टी डेमोक्रेसीमा छौँ, संसदीय व्यवस्थामा छौँ, जहाँ तपाईँको बहुदलको व्यवस्था हो नि त यो होइन। र यसमा चाहिँ तपाईँको कुनै पनि दलमा नभएको मान्छे खोज्छु, के अरे निर्दलीय मान्छे खोज्छु भनेर भन्दाखेरि पनि अलिकति तपाईँको
त्यो त कन्स्टिट्युसनमै छैन नि त त्यो त होइन?
अलिक असङ्गत देखिन्छ होला होइन। मान्छे कोही न कोही रूपमा पोलिटिकली कसै कसैको एफिलिएसन हुनसक्छ, तर मेन कुरा चाहिँ के हो भन्दाखेरि तपाईँको मान्छे त्यो पोजिसनमा गइसकेपछि उसले निर्वाह गर्नुपर्ने जुन भूमिका छ, जसरी ऊ इम्पार्सियल हुनुपर्थ्यो त्यो हुन नसक्नु चाहिँ त्यो व्यक्तिको समस्या हो कि। यो तपाईँको हाम्रो जुन संस्कार छ, राजनीतिक संस्कार, जस्तो संसारमा विभिन्न देशमा यस्ता छन्, जस्तो तपाईँको ट्रम्पले नियुक्त गरेको न्यायाधीशले ट्रम्पलाई अस्ति तपाईँको गरिदिया हो नि त होइन, अनि के अरे उसको विरुद्धमा गरिदिया हो होइन।
हो, उसको विरुद्धमा फैसला गरिदिएको हो।
अनि त्यसै गरी तपाईँको ट्रम्पकै तपाईँको के अरे ट्रम्पकै कालमा होला जस्तो लाग्छ मलाई, त्यहाँ सभामुखले त्यहाँको उसले चाहिँ तपाईँको उसलाई यो के अरे के भन्छ त्यसलाई, इम्पिचमेन्ट के तपाईँको यो त्यो पनि गरे,
महाभियोग,
ए हजुर
महाभियोगको प्रस्ताव तपाईँको त्यो गरेको थियो होइन। भने तपाईँ के हुन्छ भने तपाईँको यो चाहिँ यो राजनीतिक संस्कारको कुरा हो कि कुनै व्यक्ति जस्तो म अहिले कुनै पार्टीमा हुनसक्छु, भोलि गएर मैले कन्स्टिट्युसनल कुनै पदमा पुगेँ भने त्यो बेला कन्स्टिट्युसनको मर्यादा बमोजिमको मैले आफ्नो रेस्पोन्सिबिलिटी पालना गर्न सक्नुपर्छ, त्यो मेरो दायित्व हो। त्यो भएर चाहिँ सायद मेरो विचारमा अहिलेको हिसाबले चाहिँ सम्मानित राष्ट्रपति चुक्नु भएको हो कि भन्ने प्रश्न उठेको अहिले।
हजुर हो, दलीय राष्ट्रपति भए पनि त्यो पदमा पुगिसकेपछि चाहिँ दल बिर्सेर पदको मर्यादाले चाहिँ कायम गर्नुपर्ने हो।
एक्ज्याक्टली, हो
तर यो व्यक्तिवादी सिद्धान्त हाबी भयो होइन, म चाहिँ यो राजनीतिक दलको चाहिँ राष्ट्रपति हुँ भन्ने त मनमा त हरेकको लाग्ने भयो नि त।
हो हो,
त्यसकारण पनि यो न्यायिक प्रक्रियाहरूमा पनि हस्तक्षेप भएको जस्तो लाग्छ है।
एक्ज्याक्टली, हो, त्यही नै हो हजुर।
अब म हाम्रो सरतर्फ म आएँ, जस्तो सरकार बन्यो होइन, यो सरकार त बन्यो, अब जस्तो तपाईँहरूको रिट अनुसार जाने हो भने त सरकार पनि अब त्यति धेरै लामो टिक्छ जस्तो मलाई लाग्दैन होइन, एउटा नागरिकको आँखाबाट।
हजुर हजुर हजुर।
खासमा यो अहिले तुरुन्त सत्ता गठबन्धन परिवर्तन हुनुपर्ने त्यस्तो अवस्था थियो। हुन त यो राजनैतिक बहस त होइन, तर एउटा कानुनको विद्यार्थी, एउटा अधिवक्ताको नाताले यो सरकार फेरबदललाई चाहिँ हजुरले एउटा युवा पनि हुनुहुन्छ, कसरी हेरिरहनु भएको छ?
अब यो सरकार फेरबदलको हिसाबलाई हेर्ने हो भने त हामीले खास गरेर यो कन्स्टिट्युसनल लकैमा स्टुडेन्ट भएको हुनाले यसलाई चाहिँ अब आफ्नो तरिकाले भन्दा पनि यो सर्वोच्च अदालतले गरेका व्याख्याहरू र हाम्रो संविधानमा भएका जुन व्यवस्थाहरू अनुसार नै चल्नुपर्छ।
हजुर
योभन्दा संविधान बाहेक अरू कोही पनि हुन सक्दैन, विधिको शासन हुनुपर्छ, संवैधानिक सर्वोच्चता कायम रहनुपर्छ भन्ने हाम्रो माग रहन्छ जहिले पनि, त्यो रहनु पनि पर्छ एउटा चाहिँ नागरिक भएका हिसाबले। र यो जुन सर्वोच्च अदालतले गरेका जुन जति पनि हामीले व्याख्याहरू पाउँछौँ त्यसमा पनि अब अलिकति यो समयको हिसाबले चाहिँ अलि ढिला नहोस् भन्ने पनि हाम्रो छ एउटा माग होइन।
हजुर
यो ढिला भयो भने चाहिँ न्याय नपाए सरह पनि हुन सक्ने अवस्था पनि हुनसक्छ। अब यसमा पनि अब जुन रिट परेको छ 6 गते सुनवाई त हुन्छ नै यसमा होइन, त्यसमा पनि अब फेरि पछि गएर अब यसमा कारण देखाउ आदेशहरू थुप्रै आदेशहरू हुन बाँकी नै छ। तैपनि जुन अहिले सरकार गठनको कुरा छ, यो सरकार गठनलाई अब यो नियमितता दिने, यसलाई कन्टिन्युस राख्ने कि यसलाई विघटन गरेर अन्य तरिकाबाट जाने भन्ने कुन सर्वोच्च अदालतको व्याख्या छ, त्यो बाँकी पछि आउने कुरामा त्यसलाई सर्वोच्च अदालतले जो सकेसम्म यसलाई चाहिँ चाँडै सल्टाइदिए चाहिँ राम्रो हुन्छ भन्ने हाम्रो माग छ।
हजुर ए हजुर सर, जस्तो यो सरले, हाम्रो शैलेन्द्र सरले भने जस्तै होइन, अब यो प्रक्रियामा त गइसक्यो, अब सर्वोच्च अदालतले एउटा आदेश दियो अथवा सरकारको विरुद्ध आदेश दियो भने त फेरि सरकार विघटन होला होइन, के मध्यावधितर्फ देश जान्छ? कसरी अर्को सरकार बन्ला?
यस्तो हुन्छ,
किनकि यहाँ त विश्वास कसैप्रति छैन नि त। अब प्रचण्डले एमालेसँग र रासोपासँगको सहकार्य भत्काएर कङ्ग्रेससँग मिल्नुभयो होइन, अब अहिले चाहिँ केपी ओली र फेरि शेरबहादुर देउवा एकजुट हुनुभएको छ, उहाँहरूको भत्क्यो भने फेरि कोसँग गएर फेरि हात जोडेर सरकार बनाऊ भन्ने?
त्यो चाहिँ तपाईँको यसो छ, त्यो चाहिँ तपाईँको समस्या नै छ, तपाईँको ठिक हो होइन। अब यो तर हाम्रो माग चाहिँ के हो भने विधि अनुसार चल्नु पऱ्यो भन्ने हो होइन। जे छ त्यहाँ विधि त्यही अनुसार जानु पऱ्यो। अब यदि यो कन्स्टिट्युसन समस्या छ, कन्स्टिट्युसनलाई एमेन्डमेन्ट गर्नु पऱ्यो नि त, यसलाई संशोधन गर्नु पऱ्यो होइन। संशोधन नगरिकन पहिल्यै तपाईँको के अरे काम गरेर त्यो अनुसार काम गरेर त भएन नि त।
हजुर,
जस्तो अहिले हजुरले भने जस्तै, जस्तो मानव 3 अनुसार सरकार बन्यो अनि लार्जेस्ट पार्टीको के अरे नेता प्रधानमन्त्री बन्नुभयो मानव एकछिनको लागि होइन, र उहाँले पनि तपाईँको फेरि 30 दिनभित्रमा पाउनु भएन, विश्वासको मत पाउनु भएन भने फेरि तपाईँको त्यो 5मा जान्छ, फेरि 5बाट पनि पाउनु भएन भने फेरि अगाडि बढ्छ, अनि त्यो संसद विघटन हुन्छ होइन।
विश्वासको मत पाउनु भएन। हजुर, 5सम्म त तर हाम्रो पुग्नुपर्ने, अहिले त हामी 2मै अल्झिराखेका छौँ नि त।
अहिलेको अवस्था त त्यो हो, अल्झिराखेका छौँ होइन। पहिला 3को पहिला कुरा पुरा गर्न पहिला सुरुमा होइन
हजुरहरूले चाहिँ 3को प्रक्रिया अनुसार सरकार बन्नुपर्छ भनेर रिट हाल्नुभएको, 4 बाँकी नै छ, 5 त अब
भन्ने हाम्रो माग हो। हो, भोलि के थाहा तपाईँको 3मा गएर 3को लार्जेस्ट पार्टीको मान्छेले 30 दिनभित्रमा बहुमत पाउनको लागि चाहिँ लियो भने त च्याप्टरै क्लोज भयो नि त होइन।
विश्वासको मत लियो भने हो। एकदम।
जस्तो संविधानको, हाम्रो संविधानको मुख्य मर्म चाहिँ के हो भन्दाखेरि चाहिँ यसको मुख्य मर्म भनेको चाहिँ 3-4वटा छ कि। एउटा भनेको यो इन्क्लुसिभिटी, जस्तो यो तपाईँको विभिन्न खालको मान्छेहरूलाई समावेश गर्नुपर्छ भन्ने छ नि त, त्यो खालको नयाँ अप्रोच ल्यायो नि त होइन।
हजुर हजुर हजुर,
जस्तो तपाईँको दूर दराजमा भएका मान्छेहरू, दलितहरू होइन, के अरे मधेसीहरू, सीमान्तकृत मान्छेहरूको तपाईँको इङ्गेजमेन्ट भयो नि त पोलिटिकलमा, त्यो एउटा कुरा त्यसले त्यो इन्स्योर गर्यो हाम्रो संविधानले।
सीमान्तकृतहरू एकदमै हो। हजुर
अर्को कुरा तपाईँको फ्लेक्सिबल पनि छ कि संविधान चाहिँ तपाईँको लिभिङ डकुमेन्ट हो, यसलाई एमेन्ड चेन्ज गर्न सकिन्छ भन्ने कुरा
हो, त्यसलाई चेन्ज गर्न सकिन्छ। 7 पटक त संशोधन भइसक्यो नेपालमै होइन?
हो होइन, त्यो लिभिङ गर्नुपर्छ भन्ने पनि मान्यता छ यसको होइन।
हजुर
र अर्को कुरा तपाईँको यसको चाहिँ अर्को एकदमै महत्त्वपूर्ण कुरा भनेको हाम्रो देशमा स्टेबल सरकारहरू भएन, त्यही भएर विकास हुन सकेन होइन। त्यही भएर स्टेबिलिटी पनि यसको एउटा चाहिँ तपाईँको यसको फिचर हो कि कन्स्टिट्युसनको होइन।
हजुर
र स्टेबिलिटीको लागि चाहिँ जस्तो त्यहाँ चाहिँ के व्यवस्था गरिएको थियो भन्दाखेरि त्यो बेला उति बेला संविधान सभाका सदस्यहरूले गर्ने बेलामा उनीहरूको सोच चाहिँ के थियो भन्दा 2 वर्षसम्म चाहिँ सरकार विघटन नगर्ने होइन। अनि विघटन 2 वर्षपछि तपाईँको पनि तपाईँको यो नो कन्फिडेन्स मोसन हुन्छ नि, अविश्वास प्रस्ताव आएपछि त्यो फेल भयो भने अर्को 1 वर्ष फेरि ल्याउन नपाउने भन्ने थियो कि। तर उहाँ त्यहाँ चाहिँ अब नेताहरूले के खेले भन्दाखेरि अविश्वास प्रस्ताव होइन कि त्यही भित्रबाट तपाईँको के अरे विश्वासको मत झिकिदिने कि होइन।
अनि त्यसपछि तपाईँको के भयो, प्रस्ताव भने जस्तै जस्तै भयो होइन।
विश्वासको मत झिक्नु नै अविश्वासको प्रस्ताव जस्तै त भयो त।
त्यहाँ तपाईँको खालि शब्दमा खेल्ने काम भयो कि, शब्दमा खेल्ने काम भएको।
यो त सबैलाई गुमराहमा पार्ने काम भयो नि त।
त्यसो भएको हुनाले तपाईँ सरकारहरू परिवर्तन भइरहने होइन।
हजुर हजुर
जस्तो अहिले 76/2 अनुसार यो यसलाई लेजिटिमेट गरियो भने तपाईँ के हुन्छ, 6-6 महिनामा सरकार चेन्ज हुने काम हुन्छ कि होइन।
हुन्छ सर। अहिले त देशमा त्यति धेरै धेरै ठुलो डिजास्टर पनि आइसकेको थिएन, सरकार फट्ट परिवर्तन भयो होइन। हजुर एउटा युवा पनि हुनुहुन्छ, यो सरकार परिवर्तन फेरबदल यो आकस्मिकतालाई चाहिँ हजुरले कसरी हेर्नु भएको छ एउटा अधिवक्ताको हिसाबले?
यसमा यस्तो छ, अब यसमा अधिवक्ता प्लस युवा होइन, एउटा तपाईँको नागरिकको हिसाबले पनि हजुरको प्रश्नको उत्तर दिन चाहन्छु म। जस्तो यो जुन सरकार परिवर्तन भयो यो चाहिँ अलिकति अस्वाभाविक नै देखिन्छ होइन। जस्तो भर्खरै त्यो सरकार फेरि अस्ति कोलिसन चेन्ज भएको थियो नि त होइन, कोलिसन चेन्ज भएको थियो।
हो,
अनि त्यो परिप्रेक्ष्यमा अलिकति एक किसिमको पोजिटिभ कामहरू हुन्छन् कि भन्ने खालको चाहिँ जनतामा आशा थियो होइन।
4 महिना पनि टिकेन।
4-5 महिना पनि टिकेको थिएन, भएको थिएन। अनि त्योमा चाहिँ के भयो भन्दाखेरि अहिले 81 सरकार फेरबदल हुँदाखेरि यो कसरी यो 81 यो चेन्ज भयो होइन। यसै तपाईँको त्यहाँ अब जो जो विवादित मान्छेहरूको नामहरू उठिरहेको थियो तिनै मान्छेहरूको सक्रियतामा फेरि नयाँ मन्त्रीमण्डल बन्यो होइन। यसलाई चाहिँ अलि मैले अलिकति अस्वाभाविक रूपमा चाहिँ लिएको छु, हेरेको छु होइन। र म एज अ के अरे अलिकति जागरुक युवाको हिसाबले देशमा स्टेबल गभर्मेन्ट हुनुपर्छ होइन। र स्टेबल गभर्मेन्ट भयो भने मात्र त्यो गभर्मेन्टले फुल फ्लेजमा काम गर्न सक्छ। र कम्तीमा पनि तपाईँको संविधानले पनि चाहेको हाम्रो त्यही नै थियो, 2-2.5 वर्ष चाहिँ सरकारहरू टिकुन् होइन। त्यो भएपछि तपाईँ के हुन्छ भन्दा केही न केही सानोतिनो कामहरू पनि एउटा यसको निक्रोमा पुग्छ र एउटा रिजल्ट देखिन्छ भन्ने खालको थियो।
हजुर
र त्यो चाहिँ तपाईँको अहिले खालि एक किसिमको तपाईँको सरकारको यो म्युजिकल चेयर टाइपले बेला बेलामा अब भर्खरै अब फेरि अब 6 महिनामा अर्को सरकार बन्छ कि होइन, के भन्न सक्ने अवस्था छैन।
हजुर हो हजुर
त्यो भएको हुनाले तपाईँको यो चाहिँ मलाई चाहिँ राम्रो सङ्केत हो जस्तो लाग्दैन मलाई।
हजुर। जस्तो शैलेन्द्र सरलाई सोध्न चाहेँ, जनताको निराशाको अन्त्य गर्नको लागि चाहिँ हामी कङ्ग्रेस र कम्युनिस्ट दुईटा ठुला दलहरू मिलेर सरकार बनाएका हौँ, तपाईँहरूले आत्तिनु पर्दैन, हामी विकासका एजेन्डा ल्याउँछौँ, तपाईँहरूको जीवन उकास्छौँ, तपाईँहरूको भाग्य र भविष्य परिवर्तन गर्छौँ भनेर हिँडिराख्नु भएको छ।
हजुर,
यो दुईटा ठुल्ठुला दलहरू चाहिँ देशको सरकार बन्दै गर्दा प्रतिपक्ष त सानो खुम्चिन्छ, त्यस कारणले गर्दा यो चेक एन्ड ब्यालेन्समा असर पर्दैन? काहीँ कतै सरकारका निर्णयहरू निरङ्कुश हुँदै गएर प्रतिपक्ष कमजोर भयो भने त पछि त ऊ विरुद्ध अविश्वासको प्रस्ताव हाल्ने पनि त्यहाँ बहुमत पुग्दैन, ऊ निरङ्कुशताको एउटा चरम लेभलमा त पुग्दैन जस्तो लाग्छ हजुरलाई?
अब यस्तो काङ्ग्रेस र एमाले ठुला दलमध्ये दुईटा चाहिँ अब ठुलो लार्जेस्ट पार्टीभित्र पर्दछन् दुईजना होइन। अब दुईजनाले सरकार बनाउँदै गर्दाखेरि र अर्को साइडमा हेर्दा यो जुन विभिन्न किसिमका जुन फाइल खोल्ने कुराहरू पनि छन् होइन, विभिन्न मुद्दाहरू छन्, जुन चाहिँ कहिले अब भुटानी कुराहरू, कहिले गिरिबन्धुका कुराहरू होइन, कहिले टिकापुर घटना कुरा, विभिन्न घटनाहरू फाइलका कुराहरू आइराखेकै छन्। अब यो फाइलहरू खोल्दाखेरि र यो फाइलहरू खोल्दा खोल्दै बिचमा फेरि अड्केर यसलाई थाती राखेर फेरि अर्को सरकार गठनको लागि जुन एउटा प्र्याक्टिस अभ्यास भएको छ, पक्कै पनि यो राज्यको लागि अथवा राष्ट्रको अथवा जनताको लागि यो राम्रो सङ्केत चाहिँ होइन होइन। र अर्को यो जुन अब 6-6 महिना भागबन्डा गर्दा गर्दै 6 महिना पुग्ने, त्यसपछि यो जनताका जुन माग छन्, जनताका मुद्दाहरू छन्, राष्ट्रका विभिन्न मुद्दाहरू छन् र विकासका विभिन्न मुद्दाहरू छन्, यी सबै कुराहरूलाई कहिले सक्ने?
हजुर
5 वर्षको चुनाव, 5 वर्षपछि आउने चुनाव र 5 वर्षको लागि जुन सरकारले चलाउने जुन एउटा जिम्मा लिएको छ, यो जिम्माभित्र 5 वर्षभित्रभित्रै पनि विभिन्न किसिमको सरकार गठन भइराख्ने, 6-6 महिनामा भागबन्डा सक्दा सक्दै 6 महिना त्यो त्यसमा टुङ्गो लाग्दा नै 6 महिना जाने र 6 महिना बितिसक्दा फेरि अर्को सरकार गठन हुने भनेको पक्कै पनि राष्ट्रको लागि, जनताको लागि कसैलाई राम्रो चाहिँ होइन।
सर हस् प्लिज।
यो प्रश्न थोरै जोड्न चाहेँ म है उहाँको यो प्रश्नमा। जस्तो अघि हजुरले भन्नुभएको कुरा थियो नि त, मलाई के लाग्छ भन्दाखेरि यो दुईवटा पार्टी ठुलो ठुलो पार्टीहरू होइन, उनीहरू त खास भन्दाखेरि एउटा नदीको दुई किनारा हो नि त होइन।
हो, यो सिद्धान्त, व्यवहार, आइडियोलोजी के पनि नमिल्ने, खाने बेलामा मात्रै भेट हुने।
डेमोक्रेसीमा एक्ज्याक्टली केही पनि नमिले हो,
यदि अहिले नै यो सरकार यसरी डिजल्भ गर्नु थियो भने त उहाँहरूले सुरुमै सरकार बनाइदिएको भए यत्रो धेरै धनराशि पनि खर्च हुने थिएन, साना साना टुक्रे दलहरू सबै प्रतिपक्षमा बस्थे।
एक्ज्याक्टली हो हो
तर अहिले अघि उहाँ सरले भने जस्तै जतिखेर अब यो गिरिबन्धुको कुरा आयो, टिकापुरको आयो, अनि त्यसपछि हताश भएर आत्तिएर अब हामीलाई समय पो हाल्छ कि भनेर चाहिँ सरकार फेरबदल भएको भन्ने कुरा पनि छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ, अलिकति जोडिदिनु भयो
हो, एक्ज्याक्टली म भन्दैछु। जस्तो अब तपाईँले इन्डियामा हेर्नुभयो भने जस्तो भाजपा र काङ्ग्रेस आएको सरकार कहिले बन्दैन, कहिले बन्दैन होइन।
कहिल्यै बन्दैन। हो,
त्यसै गरी तपाईँको युकेमा हेर्नुभयो भने लेबर पार्टी र अर्को के अरे कन्जर्भेटिभ पार्टीको सरकार कहिले बन्दैन होइन। भनेपछि के हुन्छ तपाईँको त्यहाँ जस्तो उनीहरूको आइडियोलोजिकल डिफ्रेन्सेसहरू छ नि त होइन, उनीहरू तपाईँको दुई किनारा हो कि जहिले पनि होइन। अब नेपालमा चाहिँ के भयो अहिले भन्दा उहाँले संविधान संशोधन भनेर एउटा चाहिँ तपाईँको एउटा चाहिँ गोटी फालेर दुईवटा ठुल्ठुलो पार्टीहरू होइन, उहाँहरू मिलेर सरकार बनाउनु भएको छ। अघि तपाईँले भने जस्तो त्यो गर्दा के भयो भन्दाखेरि चाहिँ अपोजिसन विक हुन पुग्यो अब अहिले होइन। अपोजिसनमा तपाईँको एकदम थोरै मान्छेहरू छन् त्यहाँ र त्यसले गर्दा उहाँहरूलाई के भयो, उहाँहरूको जुनसुकैको निर्णयहरू गर्न पनि उहाँहरूलाई अब अटोक्रेटिक हुने भयो उहाँ यो होइन।
उहाँहरू त अटोक्रेट जस्तो देखियो नि त।
जस्तो त्यस्तो खालको अहिले नेपालमा इमर्जेन्सी थियो र जस्तो तपाईँको ठुलो दुईवटा पार्टीहरूमा दुई तिहाईको सरकार बनाउनु पर्ने त्यस्तो थिएन नि त अहिले होइन, चलिरहेकै थियो नि त, काम भइरहेकै थियो त होइन।
सरकार चलिरहेको थियो, काम कारवाही भइरहेको थियो, भ्रष्टाचारका फाइल खुलिरहेको थिए, दलालहरू समातिरहेका थिए होइन।
होइन, जस एक कति अब त्यो निराशा त थियो एक किसिमको, पर्फर्मेन्स तपाईँको 100% भएको थियो कि थिएन त्यो अर्को प्रश्न होला होइन। हुँदाहुँदै पनि तपाईँको अहिले यस्तै दुईवटा पार्टी मिलेर सरकार बनाउनु पर्ने अवस्था त थिएन नि त अहिले होइन। अब त्यो भएको हुनाले तपाईँको जस्तो त्यो चाहिँ अब यसो हेर्दाखेरि अलिकति अप्राकृतिक चाहिँ देखिन्छ। अब त्यो उहाँहरूको सायद त्यो अलिकति आफ्नै लजिक होला हुन त होइन।
जस्तो केपी ओलीले जस्तो गिरिबन्धु टी स्टेटको प्रकरण अब सर्वोच्च अदालतबाट पनि एउटा निर्णय फैसला आइसकेको छ, त्यहीबाट बच्नको लागि केपी ओलीले आफू बच्नको लागि यो देशलाई नै गुमराहमा राखेर चाहिँ यसरी सरकार परिवर्तन गराएको, नत्र फेरबदल गर्नुपर्ने केही थिएन। कम्युनिस्ट काङ्ग्रेस भन्दा त सिद्धान्त मिल्ने त माओवादी र एमाले होला नि त, अलिकति लेफ्टिस्टहरू होला उनीहरू होइन। त्यस कारणले यो बिचमा चाहिँ यो देश बनाउन भन्दा पनि कसरी आफू यो हिजोका दिनमा गरेका गलत कर्तुतहरूबाट बच्न, हरकतबाट बच्न चाहिँ यो सरकार परिवर्तन गरेर जनतालाई दुःख दिया भन्ने कुरा छ। यसमा हजुरको के छ मत?
त्यसमा पनि तपाईँको धेरै व्यक्तिहरूको प्रश्न छ होइन, तर अब यसमा व्यक्तिगत रूपमा चाहिँ नजाउँ होइन। जस्तो तपाईँको एउटा कुरा चाहिँ हजुरले भनेको कुरामा चाहिँ जस्तो कम्युनिस्ट चाहिँ उनीहरूको मिल्थ्यो होला नि भन्ने कुरा जुन गर्नुभयो नि, जस्तो उनीहरूको त सरकारै बनिरहेको थियो नि त।
हजुर हो,
अब यो सरकारै कन्टिन्यू भएको भए पनि तपाईँको जब 4-6 महिनामा त उहाँ प्रधानमन्त्री बन्नुहुन्थ्यो नि त, उहाँहरूको सहमति अनुसार पनि होइन, ओली नै बन्नेवाला हुन्थ्यो नि त।
ओली नै बन्नेवाला हुनुहुन्थ्यो नि त।
अनि उहाँलाई तपाईँको यति हतार हतार 4 महिना अगाडि के अरे आफ्नो के अरे पोलिटिकल एउटा राइभलसँग भनौँ, प्रतिस्पर्धी हो नि त पोलिटिकल काङ्ग्रेस त सधैँको राइभल हो नि त, उहाँहरूको राइभलसँग मिलेर सरकार बनाउन के हतार पऱ्यो भन्ने चाहिँ आम मान्छेहरूमा प्रश्न चाहिँ छ।
हजुर हजुर
तपाईँ भनेको कुरा चाहिँ ठिकै हो त्यो विषयमा चाहिँ।
हजुर, जस्तो यहाँ व्यक्तितर्फ नजाउँ भन्दा पनि अब व्यक्ति केन्द्रितै राजनीति भएपछि त अब राष्ट्रिय भाउजूको कुरा चर्चा छ, नेपालको सिङ्गो राजनीति राष्ट्रिय भाउजूको हातमा छ। परराष्ट्र मन्त्री बनिसक्नुभयो, टिकापुर जग्गा काण्डदेखि लिएर यो भुटानी शरणार्थी काण्डमा नेपालीहरूलाई भुटानी बनाएर बेचेको आरोप छ उहाँमाथि होइन। त्यो फाइल खुल्दै थियो, अझ उहाँलाई चाहिँ पक्रिने सुरसार हुने बित्तिकै चाहिँ यो रातारात दुईजना नेता बन्द कोठामा बसेर यो सारा जनतालाई गुमराहमा राखेर गरेको निर्णय भनेछ नि। यो व्यक्तिवादी नहुँ भन्दा भन्दै पनि यो बाध्यताले व्यक्तिवादी हुन कर लाग्दो रहेछ कि मिडियालाई चाहिँ। यसमा चाहिँ हजुरको चाहिँ के छ त विचार?
अब यस्तो छ, भुटानी शरणार्थीको कुरामा पनि सर्वोच्च अदालतमा विचाराधीन नै छ होइन। अनि टिकापुरको घटनालाई र गिरिबन्धुको उसमा पनि अहिले खासै यसलाई चाहिँ अब सर्वोच्च अदालतले त्यसमा चाहिँ इन्टरफेयर गरेको अवस्था पनि छैन होइन। र यसमा निर्दोष हो अथवा दोषी हो भन्ने कुरा पनि एकदमै क्लियर आएको अवस्था पनि छैन।
हजुर
र प्रमाणको हिसाबले पनि बेला बेलामा चाहिँ जनताका आवाजहरू चाहिँ सोसल मिडियामा मार्फत उठिराखेकै अवस्था छ होइन।
हजुर, जस्तो गिरिबन्धु र यो टिकापुरमा पनि साना साना भुरा माछा मात्रै समातिएर, मतलब भुरा माछाको मात्रै नाम पर्यो, जब व्हेलको चाहिँ जालमा पर्ने बेला भयो त्यो व्हेल चाहिँ फुत्किएर जालो च्यातेर बाहिर मिटिङ गर्यो भन्ने कुराहरू आएको हो नि त।
यसले हजुर,
खासमा त
अब यो अवस्थालाई त अब यो पुष्टि चाहिँ यो अहिलेको सरकार गठनले चाहिँ गरेको छ होइन, जुन रातारात सरकार।
आत्तिएकै भन्ने कुरा आयो नि त, आत्तिएरै भोलि अब फसी पो हाल्छ कि।
हजुर हजुर हजुर,
गृहमन्त्री रवि लामिछानेसँग डराएका हुन् त यी पुराना दलका नेताहरू, जसले भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएका थिए। म फाइल खोल्छु खोल्छु भनिराख्नु भएको थियो नि त पूर्व गृहमन्त्री रवि लामिछानेज्यूले।
व्यक्तिभन्दा पनि यो पुरानो जुन सरकार थियो होइन, त्यो माओवादी र राजसपाको जुन गठबन्धनको अरू पार्टी अझ एमालेसँगको पनि
एमाले पनि
हो
त्यो सँगको जुन पहिला सरकार गठन भएको अवस्था थियो, त्यो चाहिँ त्यसमा अब यो अहिलेको चाहिँ पार्टी जुन गठन भएको अवस्थाले चाहिँ पक्कै पनि डराएको अवस्था चाहिँ देखाएको छ, सङ्केत चाहिँ गरेको छ।
हजुर हो, जस्तो नेपाली कङ्ग्रेसका दीपक खड्का जो अहिले ऊर्जा मन्त्री हुनुहुन्छ, उहाँलाई त रेड क्रसको जग्गा खाएर पनि त्यो जग्गा फिर्ता गराएको, आधी उधी फिर्ता गराइसकेको भन्ने थियो होइन। उहाँ त फ्याट्ट ऊर्जा मन्त्री भइदिनु भयो नि त। जस्तो पहिलाको सरकारमा जति पनि, जस्तो गृहमन्त्रीकै कुरा गरौँ, सहकारी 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 भनेर 3 महिनासम्म सदन अवरुद्ध गरियो, तर आफ्नै पालामा आफूले नै ऊर्जा मन्त्री बनाएर पठाउनु भयो, जसलाई त्यो व्यक्तिले यो रेड क्रसको चाहिँ जग्गा खाएको थियो। यसलाई चाहिँ नेपाली जनताले कसरी हेर्ने होला त? यो त स्वार्थ जस्तो देखिएन र?
अब यस्तो छ, विभिन्न विषयहरू त विभिन्न उठान भइराखेकै अवस्था छ, विभिन्न विषयहरू छ, यो एउटा मात्रै नभएर विभिन्न विषयहरू उठान भएको अवस्थामा प्रमाण चाहिँ बाहिर नदेखिने होइन, र व्यक्ति उप अथवा राजनीतिक दल उप पनि विभिन्न चाहिँ यो प्रश्न चाहिँ खडा भएको अवस्था छ होइन।
हजुर हजुर हजुर
यसलाई चाहिँ अब जुनसुकै पार्टी आए पनि यसलाई चाहिँ छिनोफानो गर्नुपर्छ, यसमा के छ सत्य कुरा चाहिँ जनताको सामु ल्याउनुपर्छ।
ठिक हो भने ठिक, गलत हो भने गलत चाहिँ भन्न सक्नुपर्छ भन्ने हो।
हजुर, हुन्छ दीपक सर। जस्तो अब नेपालको राजनीतिमा चाहिँ संविधानका मूल्य, मान्यता, विचार, सिद्धान्तमाथि यो ठुल्ठुला पोलिटिकल पार्टीका नेताहरूले अतिक्रमण गर्ने जुन एउटा परम्परा छ, यसलाई चाहिँ अन्त्य गर्नको लागि चाहिँ कानुनमा चाहिँ कस्ता किसिमका प्रक्रियाहरू अपनाउनु पर्ला त? कानुनी हिसाबले चाहिँ यी पोलिटिकल पार्टीका नेताहरूलाई तह लगाउन के गर्नु पर्ला?
यस्तो हो, अहिलेसम्म पनि हाम्रो जुन डेमोक्रेसी छ एकदमै यङ डेमोक्रेसी हो कि। अहिले तपाईँको संविधान सभा संविधान बनिसकेपछि हामी एकदमै अहिले नयाँ नै छौँ नि त, यो 72मा त बनायो होइन, 8-9 वर्ष भयो होइन।
भर्खर 72मा त बन्यो होइन, 8-9 वर्षको भयो।
यो संविधानको लाइफको हिसाबले यो चाहिँ एकदमै यङ नै हो कि, बच्चै हो होइन।
हजुर
र यसमा जुन हामीले गरिरहेको काम छ यो अहिलेको, यो पनि तपाईँको एउटा हामी म्याच्योर हुने दिशामै अगाडि बढ्दै गइरहेको हो। यसमा क्ल्यारिटीहरू ल्याउने होइन, यसरी तपाईँको वाद प्रतिवादहरू गर्ने, बहसहरू गर्ने, प्र्याक्टिस गर्दै गए।
हजुर, प्र्याक्टिस गर्दै जाने र बेस्ट प्र्याक्टिसलाई चाहिँ इम्प्लिमेन्ट गर्दै जाने।
एक्ज्याक्टली त्यही नै हो, त्यो गर्ने हो। र त्यसमा तपाईँको हाम्रा संस्थाहरू जुन छन्, जस्तो सर्वोच्च न्यायालय भयो, संवैधानिक अरू तपाईँका निकायहरू छन्, तिनीहरू चाहिँ कतिको स्ट्रङ हुन्छन्, कतिको स्ट्रङ बनाउन सकिन्छ र कतिको इन्डिपेन्डेन्ट बनाउन सकिन्छ राजनीतिक दलको छायाबाट।
हजुर
जस्तो अघि तपाईँले भन्नुभयो, जस्तो सर्वोच्च अदालतमा राजनीतिक दलको छाया छ होइन, जस्तो तपाईँको त्यसै गरी अब अरू कन्स्टिट्युसनल पदहरूमा, जस्तो राष्ट्रपतिकै पदमा भन्नुभयो तपाईँले अघि होइन, विभिन्न अरू के अरे पदहरूमा राजनीतिक दलको चाहिँ प्रभाव, त्यसको छाया त्यसको छ नि त।
हजुर हो,
त्यो चाहिँ तपाईँको किन पनि यो भएको भन्दा हामी अहिलेसम्म पनि प्र्याक्टिस वाइज हामी नयाँ छौँ, यङ छौँ, त्यो भएको हुनाले हामी सिक्न बाँकी नै छ अझै। र यसरी तपाईँ यसलाई चाहिँ तपाईँको हामीले अझ पोजिटिभ रूपमा हेर्नु पर्दाखेरि चाहिँ यो जुन छलफल, यो विवाद, यो के अरे वाद विवाद भनौँ न, बहस, यसलाई चाहिँ अझै अगाडि बढाउनुपर्छ।
हजुर हजुर
अझै मिडिया जुन सिभिल सोसाइटीहरू अझै स्ट्रङ हुनुपर्छ होइन।
हजुर हो,
हामी जस्तो तपाईँको पेसाकर्मीहरू पनि अझै स्ट्रङ हुनुपर्छ होइन। सबै पेसाकर्मी, कानुन व्यवसाय मात्रै होइन, पत्रकारहरू हुन्छ, तपाईँको के अरे अरू एनजिओ सिभिल सोसाइटी हुन्छ होइन, अनि त्यसै गरी तपाईँको बार एसोसिएसन होला।
हजुर
यस्ता संस्थाहरू चाहिँ स्ट्रङ हुँदै गए र तपाईँको कन्स्टिट्युसनल अर्गानहरू पनि स्ट्रङ हुँदै गए भनेदेखि चाहिँ म चाहिँ अझै स्टिल पोजिटिभ नै छु होइन।
हजुर
यो संविधान अझै अगाडि बढ्दैछ, अझै यो म्याच्योर हुँदैछ र एक दिन तपाईँले भने जस्तै हाम्रो चाहिँ त सबै कुरा क्लियर हुन्छ होला र तपाईँको त्यो चाहिँ एउटा एक किसिमको विकासको गति अगाडि बढ्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर। जस्तो संविधान संशोधनको कुरा पनि आएको छ, संविधान संशोधन दुईटा दलबाट मात्रै सम्भव छ, सबैको सहमति होला, सबैले बसेर लेखेको संविधान सभाका सदस्यहरूबाट यो धेरैजनाको होइन रगत पसिनाबाट आएको संविधान हो, यति सजिलै उहाँहरूको स्वार्थको लागि चाहिँ संशोधन गर्न चाहिँ अलिकति सम्भव होला?
यस्तो हुन्छ, संविधान संशोधनको दुईवटा पाटो हुन्छ। एउटा तपाईँले भने जस्तै कानुनी पाटो भयो होइन, कन्स्टिट्युसनल रिक्वायरमेन्ट होइन, त्योमा 2/3 भएपछि त्यो संशोधन गर्न सक्ने भयो उहाँहरूको भोटको हिसाबले, नम्बरको गणितको हिसाबले।
हजुर
तर गणितको हिसाबले मात्रै संशोधन गरेको चाहिँ कतिको जनताले ओन गर्छन्, स्टेक होल्डरहरूले ओन गर्नु पऱ्यो नि त।
हजुर
संविधानका स्टेक होल्डर धेरै छन्, आम जनताहरू छन् होइन, यसका त सिभिल सोसाइटी छ, सबैले ओन गर्न गर्छ कि गर्दैन भन्ने कुरा हो। र तपाईँको पोलिटिकल यसरी तपाईँको उहाँले पोलिटिकल्ली एउटा के अरे नम्बरको आधारमा संशोधन गर्नुभयो भने भोलि बिहान गएर त्यसले अहिले तपाईँले भने लेजिटिमेट हुँदैन, त्यो पोलिटिकल लेजिटिमेट हुँदैन, तपाईँको त्यो चाहिँ के हुँदैन, जनताहरू त्यसलाई चाहिँ मान्दैनन्, आत्मसात गर्दैनन्, त्यो फेरि फेल हुने दिशामा जान्छ।
हो
त्यसो हुनाले उहाँहरूको नम्बर चाहिँ पुग्ला, त्यो नम्बर पुग्दा त्यसका खास प्रक्रियाहरू छन्, जनताहरूसँग जनताहरूको सुझाव लिने, उनीहरूको डायलग गर्ने होइन, सिभिल सोसाइटीको डायलगसँग डायलग गर्ने, त्यो नगरिकन एकाङ्की रूपमा आफूलाई फाइदा हुने हिसाबले संशोधन गर्नुभयो भने त्यो संविधान फेरि फेलर हिसाबमा जान्छ, अगाडि बढ्छ।
हो, कि त जनमत सङ्ग्रह गर्नु पर्यो होला नि त, संविधान संशोधन गर्न सबै 3 करोड नेपालीको मत लिनु पर्यो होला।
एक्ज्याक्टली होइन, हो।
हुन्छ, अब सर हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। अन्त्यमा जाँदा जाँदै म सुरुको प्रश्नमा अब अलिकति फर्किन चाहेँ। केपी ओलीलाई अब कतिको राजनीतिक खतरा छ? तपाईँहरूको रिटले उहाँलाई कहाँसम्म पुर्याउँछ होला? तपाईँहरू त लागि पर्नु भएको छ नि,
यस्तो छ, यसमा अब केपी ओलीलाई उहाँ व्यक्ति भएको हुनाले उहाँलाई खतरा पर्ने त उहाँलाई अब प्रधानमन्त्रीलाई पदलाई भनौँ न होइन।
प्रधानमन्त्रीलाई नै भनौँ न,
जस्तो यो हाम्रो माग बमोजिम यदि त्यो खालको निर्णय आयो भने त उहाँको त त्यसपछि अब 6 गते नै अन्तरिम आदेश आयो भने उहाँको पद 6 गते नै जान्छ होइन।
निर्णय आयो भने। ए
यदि 6 गते नआएर कन्स्टिट्युसनल के अरे बेन्चमा पठाउँ भनेर भन्यो भनेदेखि चाहिँ अब त्यो दिन जुन दिन कन्स्टिट्युसनल बेन्च बस्ला त्यो दिन जाला, हामीले हाम्रो माग अनुसार गयो भने होइन, हाम्रो माग त त्यही नै हो। र मलाई के लाग्छ भने तपाईँको कन्स्टिट्युसनमा स्पष्ट लेखेको कुरा भएको हुनाले मलाई सर्वोच्च अदालतप्रति पूर्ण विश्वास छ र यो जनताको बलिदानबाट आएको संविधान बचाउने दिशामा अदालतले तपाईँको के अरे एउटा भर्डिक्ट दिनेछ। यहाँ व्यक्ति प्रधान कुरा होइन, यो तपाईँको विधि प्रधान हुनुपर्छ। कोही व्यक्तिको विपक्षमा हामीले मुद्दा हालेको नि होइन, यो विधिको पक्षमा संविधानको रक्षाका लागि हामी चाहिँ अगाडि बढेको हो र यो दिशामा सम्मानित सर्वोच्च अदालतले के अरे आफ्नो निर्णय दिनेछ र त्यो निर्णय चाहिँ सबै जनतालाई मान्य हुनेछ भन्ने चाहिँ हाम्रो मान्यता हो।
हुन्छ, शैलेन्द्र सरलाई पनि म यही अन्तिम प्रश्न सोध्छु।
अब केपी ओलीको भन्दा पनि प्रधानमन्त्रीको पद चाहिँ कतिको खतराको धारमा देख्नु भएको छ हजुरले?
अब यो चाहिँ हाम्रो 76-3 बमोजिम गयो भने त अब जुन लार्जेस्ट पार्टी जो छ हैन, जसको सदस्य सङ्ख्या बढी छ उसैले पाउने हो हैन। अब यसमा जुन प्रधानमन्त्री केपी ओली शर्मा ओली जुन अहिले नियुक्त हुनुभएको छ त्यो जनाले उहाँको पद चाहिँ एकदमै खतरामा छ, 76-3 बमोजिम यदि गएको अवस्था छ भने
हो,
भनेपछि उहाँलाई गाह्रो छ होइन?
एकदमै गाह्रो अवस्था।
एकदमै गाह्रो छ, गाह्रै हुनुपर्छ, किनकि त्यो विधिभन्दा बाहिर भएर काम भएको छ होइन। विधिभन्दा बाहिर गएपछि जुनसुकै व्यक्ति होस्, जुनसुकै पद होस्, उनीहरूलाई गाह्रै हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
राजनीतिले संविधानलाई होइन कि संविधानले राजनीतिलाई चाहिँ गाइड गर्नु पर्यो होइन?
हजुर, अवश्य पनि।
हो हो, संविधानिक सर्वोच्चता हो होइन, संविधानभन्दा माथि कोही पनि छैन। हामी हाम्रो देशमा अहिले कन्स्टिट्युसनल सुपरमेसीमा छौँ, हामी कुनै अटोक्रेटिक सिस्टममा छैनौँ अहिले।
हुन्छ, हजुर दुवैजनालाई समय र संवादको लागि
धन्यवाद।
हस्,
हस्
धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम दृष्टिकोणमा हामीसँग दुईजना युवाहरू हुनुहुन्थ्यो। उहाँहरू अधिवक्ता हुनुहुन्छ, दीपक अधिकारी र शैलेन्द्र गुप्ता। उहाँसँग हामीले यो पछिल्लो समय प्रधानमन्त्रीको नियुक्तिको विषयलाई चाहिँ रिटमा किन पुर्याउनु पर्यो, किन उहाँहरूले चाहिँ प्रधानमन्त्री केपी ओली विरुद्ध रिट हाल्नुभयो, यसै विषयमा कुराकानी गऱ्यौँ। आजको कार्यक्रम हेरेर तपाईँहरूलाई पनि संविधानका केही चिजहरू याद भयो होला। केपी ओली र यो सरकारले गरेका जुन अब संवैधानिक न्याय र निकायलाई मिचेर गरेका हरकतहरूको बारेमा तपाईँलाई याद भयो होला। हाम्रो कार्यक्रम कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै मलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हवस् त, नमस्ते।